हाई गाइस, सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ मेरो यात्रा तयार गर्दैछु। यो यात्रा चाहिँ कहाँसम्मको हो भने मेरो माइती गाउँ जाँदैछु। माइती गाउँ जानुको रिजन चाहिँ मुख्य मेरो मम्मी बिरामी हुनुहुन्छ। मम्मीलाई भेट्नका लागि म माइती जाँदैछु। म सँगसँगै मेरो दिदी, माइली दिदी पनि हुनुहुन्छ। अब आमाको अवस्था अब भिडियो कलबाट हेर्दा त अब एकदमै नाजुक अवस्था लाग्दैछ हैन। अब हामी एकदमै आतुर आतुर आतुरमा छौँ। अब यतिखेर यति धेरै पखेटा भए त उडिजाउँ, उडेर भए पनि पुगौँ जस्तो लागिरहेछ, तर के गर्नु भनेर साध्य छैन। मनमा जे जस्तो भए पनि पहिला सङ्घर्ष गरेको, यो बाटो दुःख गरेको थोरै थोरै भए पनि त्यो याद छ। अनि त्यही भएर मनलाई चित्त बुझाउँदै जाँदैछु। पहाडको बाटो ठाउँ ठाउँमा पहिरो भत्केको पन्छाउँदै पन्छाउँदै भ्यूहरू हेर्दा हेर्दै अब माइती गाउँको नजिक नजिक पनि पुग्न लाग्यौँ हामी। बिच बाटोमा जाँदा जाँदै त्यहाँको स्थिति अलिक नाजुक थियो कि त्यहाँनिर वाल लाउनु पर्ने भयो। यहाँ झन्डै 1 घन्टा जति हाम्रो अलमल भयो।
वाल लाउँदै लाउँदै भाइहरूले खर्दैछ। पहाडको बाटो के गर्नु हजुर, यस्तै छ।
अब म चाहिँ माइत पनि आइपुगेँ, मेरो आमालाई पनि भेटिसकेँ। मेरो आमाको अवस्था देखेर म बोल्ने सक्ने अवस्था पनि थिएन कि म अलमलमा थिएँ। आमालाई अघिल्लो दिन त एकदमै गाह्रो हुनुहुन्थ्यो, बोल्नु पनि सक्नुहुन्थेन, मान्छे पनि चिन्नुहुन्थेन। हामी सबै छोरीहरू आफन्त इष्टमित्र जम्मा भएको देखेर होला सायद उहाँको हिम्मतले होला सायद भोलिपल्टदेखि उहाँ हल्का बोल्नु पनि सक्नुहुने हुनुहुन्थ्यो। अनि म बाहिर जान्छु, बाहिर लैजानु, मलाई घुमाउनु भन्नुहुन्थ्यो। त्यही भएर हामीले बाहिरतिर पनि घुमायौँ।
यता चाहिँ हाम्रो बाबुआमाको घर। यताको मौसम यस्तो सुकुन छ।
आमालाई चाहिँ मोमो भनेपछि एकदम मन पराउनुहुन्थ्यो कि, त्यसै कारणले आमाको लागि भनेर भए पनि हामीले मोमो बनायौँ, खायौँ, रमायौँ। आमालाई सन्चो भइसक्नु भएको थियो, ठिक भइसक्नु भएको थियो। त्यही भएर हामीले पुरानो घर तल पनि झरेर अनि सबैतिर घुमफिर गरिवरी अब आमालाई सन्चै हुन्छ जस्तो लागेको थियो। यो चाहिँ पहिला हामी हुर्केको जन्मेको घर चाहिँ यहाँ थियो कि, अनि आतुर थियो त्यहाँ पुग्न पनि। अनि तल गए वरी सबै। अब आमालाई त अब बिसेक भइसक्नु भएको थियो, आमा सन्चो भइसक्नु भएको थियो, बोल्ने खाने बस्ने भइसक्नु भएको थियो। अनि हामी तल गएर बुवा चाहिँ तलै हुनुहुन्थ्यो पुरानो घरमा, एकछिन रमायौँ पनि, मेरो आफ्नै गीतमा टिकटकहरू बनायौँ। एक दिन तल बसेर फेरि माथि नयाँ घरमा निस्किँदा आमाको स्थिति फेरि पहिलाको जस्तै नाजुक भइसक्नु भएको रहेछ। आमालाई धेरै गाह्रो भइसकेको रहेछ। अनि त्यहाँदेखि आमालाई यताउता फेरि बोलाउने चलाउने पहिलाको जस्तै गऱ्यौँ, तर आमा बोल्नै सक्नु अवस्था थिएन। आमा आमा भन्दाखेरि बोल्नु सक्ने अवस्था थिएन, धेरै गाह्रो भइसकेको रहेछ।
आमा।
मेरो आमालाई झन् झन् गाह्रो हुँदै गयो, साह्रो हुँदै गयो, झन् व्यथाले च्याप्यो। आमा बोल्नु सक्ने अवस्था थिएन। हुँदाहुँदै रातभरि मान्छेहरू छरछिमेकी आफ्ना आफन्त इष्टमित्र आएर रातभरि यसरी नै आमालाई कुर्यौँ। आज भन्दै भोलि भन्दै पर्सि भन्दै 5 दिन यसरी नै रातिमा कुर्यौँ। कुर्दा कुर्दै आमा 5 दिनपछि त हामीलाई छोडेर पनि जानुभयो। सबै गाउँको छरछिमेकी इष्टमित्र सबै आउनुहुन्थ्यो। यसरी नै पालै सिस्टमले कुर्ने चलन कुर्यौँ, यसरी नै बस्यौँ। कुर्दा कुर्दै आमालाई पनि हामीले फर्काउन सकेनौँ। आमा आफ्नै संसारमा फेरि फर्केर जानुभयो। के गर्नु साथीहरू, यति जाने त गइहाल्नुभयो, हामी बाँच्ने त चित्त बुझाएर नै बस्नुपर्ने हुने रहेछ। के गर्नु, सबैको संसारको रीतै यस्तै हो, ढिलो चाँडो मात्र हो।